Hello everyone, welcome to Learning English. आजको भिडियोमा हामी सिक्नेछौँ कन्फ्युजिङ इङ्ग्लिस वर्ड्स, जस्तो कि say versus tell, bring versus take, put versus keep अनि धेरै अन्य शब्दहरू जसले धेरैलाई अल्मल्याउँछन्। यी सबै शब्दहरूको अर्थ, फरक अनि उदाहरणहरू हामी नेपाली भाषामा सजिलो तरिकाले चाहिँ सिक्नेछौँ। So if you want to speak better English and avoid common mistakes, stay with me till the end. Let's get started. So पहिला जानौँ voice versus sound. Voice versus sound भनेको नेपाली अर्थ के हुन्छ? आवाज हुन्छ, हैन? र हामीले के जान्नु पर्यो, दुईटाको नै नेपाली मिनिङ त आवाज हुन्छ, तर कति बेला चाहिँ भोइसको परेको हुन्छ र कति बेला चाहिँ साउन्डको परेको हुन्छ। सो तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ एकदम क्लियर हुनुहुनेछ, तपाईँको डाउट जति पनि छ त्यो तपाईँको क्लियर हुनेछ। ओके, सो पहिला प्रयोग जानौँ भोइस। सो मानव वा जनावरले बोल्दा उत्पन्न हुने आवाज के हो त? भोइस हो। Okay, the sound produced by humans or animals when speaking, singing or shouting, it usually comes from the vocal cords. So जब मानिसले कुनै जनावरले बोल्दाखेरि, जस्तो बोल्दा, गाउँदाखेरि, चिच्याउँदाखेरि, कराउँदाखेरि चाहिँ जुन आवाज निस्किन्छ त्यो आवाज के हो त? भोइस हो। ओके, बुझ्नुभयो नि, हैन? इक्जाम्पल हेरौँ। She has a sweet voice. उनको आवाज मिठो छ। ओके, जुन उनी बोल्छिन् एकदमै मिठो सुनिन्छ, जुन मुखबाट आउँछ जुन आवाज त्यो के हो त? भोइस हो। She has a sweet voice. I heard your voice. मैले तिम्रो आवाज सुने। I heard your voice. He lost his voice after shouting all day. एकै दिन उसले कराउँदाखेरि चाहिँ के भयो त? उसको आवाज गएको छ। ओके, अब जानौँ साउन्ड। साउन्ड भनेको कुनै पनि किसिमको आवाज, जुन तपाईले चरा कराएको आवाज सुन्नुहुन्छ, हैन? कुनै पनि किसिमको जुन टिभीको आवाज आउँछ, हैन? सो कुनै पनि सामान, मेसिनहरूको त्यो आवाज के हो त? साउन्ड हो। Okay, vibrations that travel through the air and can be heard. It includes any type of noise from nature, machines, objects or people. त्यस्तो हल्ला, हैन, जुन चाहिँ एउटा प्रकृतिबाट आउँछ, जस्तो पानी परिरहँदाखेरि जुन आवाज आउँछ, हैन, मेसिनबाट चाहिँ मेसिन चल्दाखेरि जुन आवाज आउँछ, कुनै वस्तुहरूको आवाज आउँछ, हैन, जस्तो दुईटा हामीले भाँडा दुईटालाई ठोक्यो भने चाहिँ आवाज निस्किन्छ नि, हैन, त्यो के हो त? साउन्ड। ओके, इक्जाम्पल हेरौँ। I heard a strange sound from the kitchen. मैले भान्साबाट अनौठो आवाज सुने, अजीब अथवा अनौठो आवाज सुने। The sound of rain is very calming. पानीको आवाज धेरै शान्त पर्ने हुन्छ। The sound of this TV is irritating. The sound of this TV is irritating. यो टिभीको आवाज झर्को लाग्दो छ, इरिटेटिङ छ। ओके, अर्को छ से भर्सेस टेल। से भनेको भन्नु, टेल भनेको भन्नु वा बताउनु। कति बेला चाहिँ सेको प्रयोग गर्ने, कति बेला टेलको प्रयोग गर्ने त, हैन, त्यो पनि जानौँ। सो फर्स्टमा हामीले जान्नेछौँ से। कसलाई भनिएको हो भन्ने खुलाउनु पर्दैन, जनरल बोलाइलाई जनाउन प्रयोग गरिन्छ सेको। स्ट्रक्चर से प्लस समथिङ। तपाईँले कसलाई भन्दै हुनुहुन्छ त्यो तपाईँले भन्नु आवश्यक भने जस्तो तपाईँले बोल्नुहुन्छ, सामान्य तपाईँ जुन बोल्नुहुन्छ, हैन, त्यति बेला चाहिँ सेको प्रयोग गर्ने। यसमा चाहिँ कसलाई भनेर चाहिँ के त हामीले बताइन्न, मात्र के त बोलिन्छ। She said she was tired. She said she was tired. उनले भनिन् कि उनी थाकिन्। He said I am busy. उसले भन्यो म व्यस्त छु। कसलाई भन्यो भन्न छैन, हैन, उसले भन्यो, जस्ट भन्यो I am busy. Don't say bad words. खराब शब्द नबोल। से भनेको केवल के भन्नुभयो भन्ने देखाउँछ, कसलाई भनिएको भन्न जरुरी छैन, त्यति बेला चाहिँ सेको प्रयोग गर्ने। टेलको प्रयोग कसलाई भनिएको भन्ने खुलाउनुपर्छ। जस्तो मैले उसलाई चाहिँ एउटा कथा भने भन्छ, कसलाई त उसलाई। सो कसलाई भनिएको त्यो तपाईँले चाहिँ बताउँदाखेरि टेलको प्रयोग गर्ने। सुनाउने व्यक्ति वा श्रोता, सुन्ने के हुन्छ त? श्रोता हुन्छ। ओके, सुन्ने पनि हुन्छ र सुनाउने पनि हुन्छ। Tell plus someone plus something. कसलाई, कसले, कसलाई के कुरा त, कसलाई केही भन्नु के हो त? टेलको प्रयोग। Example, He told me the truth. उसले मलाई सत्य कुरा भन्यो। उसले मलाई भन्यो। कसलाई भन्यो त? मलाई भन्यो। के कुरा भन्यो त? सत्य कुरा भन्यो। He told me the truth. I told her to be careful. मैले उसलाई सावधान हुन भने। Can you tell me your name? Can you tell me your name? तपाईँले आफ्नो नाम मलाई भन्न सक्नुहुन्छ? टेल भनेको कसलाई भनेको हो भन्ने खुलाउनु पर्ने हुन्छ। श्रोता भनेको के हो त? अनिवार्य। जुन सुन्ने हुन्छ त्यो के हुन्छ त? अनिवार्य हुन्छ। ओके, here versus listen भनेको सुन्नु। हियर सुन्नु, जब आवाज आफै कानमा पर्छ, जुन तपाईँले ध्यान नदिई पनि कानमा आउँछ भने त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। कुनै प्रयास नगरिकन, इफोर्ट नलगाइकन चाहिँ हामीले जुन आवाज सुनिन्छ त्यो के हो त? हियर हो। Hear plus sound, noise, someone, आवाज आफै सुन्नमा आउँछ। जस्तो तपाईँले कसैले दुईजनाले कुरा गरिरहेको तपाईँ नजिकै छन्, तब तपाईँले नचाहँदा नचाहँदै पनि सुन्नुहुन्छ। बाहिर कुकुर भुकिरहेको छ तर तपाईँले सुन्दिनँ भने पनि तपाईँको कानमा परिहाल्छ, तपाईँको कान छ, तपाईँ सुन्नुहुन्छ होइन? तपाईँलाई यसमा कुनै प्रयासै गर्नु परेन। त्यति बेला चाहिँ हियरको प्रयोग गर्ने। ओके, जब तपाईँको इच्छा नभए पनि सुन्न पर्छ त्यो अवस्थामा चाहिँ। Example, I can hear birds outside. I can hear birds outside. मैले बाहिर चरा गुनगुनाएको सुन्न सक्छु। Did you hear that noise? Did you hear that noise? तिमीले त्यो आवाज सुन्यौ? She heard someone calling her name. उनले कसैले उसको नाम लिएको सुनेकी थिइन्। सो here भनेको कानमा आफै आवाज पर्नु हो, ध्यान नदिई पनि सुन्न सकिने। ओके, लिसन। लिसन भनेको पनि सुन्नु हो। जब तपाईँ जानेरै वा ध्यान दिएर सुन्नुहुन्छ, सक्रिय रूपमा सुन्ने क्रिया के हो त? लिसन हो। तपाईँले म्युजिक सुन्नुहुन्छ नि, तपाईँ आफ्नो इच्छाले सुन्नुहुन्छ होइन? तपाईँ आफ्नो इच्छाले चाहिँ गीत सुन्नुहुन्छ, म्युजिक सुन्नुहुन्छ। तपाईँ जुन कुराहरू आफ्नो इच्छाले सुन्नुहुन्छ नि होइन, मेरो कुरा ध्यान दिएर सुन्न अथवा म तिमीलाई कुनै कुरा चाहिँ भनिन्छ नि, त्यति बेला चाहिँ लिसनको प्रयोग गर्ने। सो लिसनसँग चाहिँ प्रिपोजिसन टुको प्रयोग हुन्छ। सो ध्यान दिएर सुन्ने अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्ने त? लिसनको प्रयोग गर्ने। Please listen to me, कृपया मेरो कुरा ध्यान दिएर सुन। तपाईँले कसैलाई ध्यान दिन लगाउनुहुन्छ होइन? So please listen to me. We are listening to music अथवा I am listening to music, म सङ्गीत सुन्दैछु, हामी सङ्गीत सुन्दैछौँ। We are listening to music. He listens carefully in class. He listens carefully in class. ऊ कक्षामा ध्यान दिएर सुन्छ। सो लिसन भनेको जानेरै वा ध्यान दिएर सुन्नु हो, सुन्ने इच्छा वा प्रयास हुन्छ। ओके, अब जानौँ लुक, सी र वाच। लुक भनेको हेर्नु। जब तपाईँ जानेरै कुनै चिजतिर आँखा लगाउनुहुन्छ भने लुकको प्रयोग, ध्यानपूर्वक हेर्दाखेरि चाहिँ लुकको प्रयोग हुन्छ। लुक एट समथिङ, कुनै चिजतिर चाहिँ तपाईँले ध्यान दिएर चाहिँ हेर्नुहुन्छ। Look at the sky. Look at the sky, आकाशतिर हेर। Don't look at your phone while driving. Don't look at your phone while driving. गाडी चलाउँदा फोनतिर नहेर। She looked at me and smiled. She looked at me and smiled. उनले मलाई हेरेर मुस्कुराइन्। सो लुक भनेको जानेरै कुनै चिज हेर्नु वा ध्यान दिएर आँखा लगाउने काम के हो त? लुक हो। सी भनेको देख्नु, जुन आँखाले देखिने वस्तु, तपाईँका आँखा छन्, तपाईँले देख्नुहुन्छ, यसमा कुनै प्रयास गर्नु परेन तपाईँले देख्नको लागि चाहिँ। स्वाभाविक रूपमा देखिने के हो त? सीको प्रयोग गर्ने, जुन होइन, जुन एकदमै जस्ट तपाईँ जुन आकाशमा पानी परिरहेको छ त्यति बेला इन्द्रेणी परिरहेको हुन्छ, सो तपाईँले देख्नुहुन्छ, त्यसमा कुनै तपाईँले प्रयास गर्नु परेन, तपाईँको आँखा छ, तपाईँले देख्नुहुन्छ। सो आँखाले देखिने वस्तुलाई चाहिँ सीको प्रयोग गरिन्छ। ओके, नेचुरल रूपमा चाहिँ देखिने काम। I can see the mountains, म पहाडहरू देख्न सक्छु। I can see the mountains. Did you see that man? Did you see that man? तिमीले त्यो मान्छे देख्यौ? She saw a rainbow in the sky. उनले आकाशमा इन्द्रेणी देखिन्। सो सी भनेको आँखाले आफै देख्नु, ध्यान नदिई पनि देखिने कुरा जुन प्रयास नगरिकनै। ओके, वाच भनेको ध्यानपूर्वक हेर्नु, निहालेर हेर्नु हैन, केही समयसम्म। जब तपाईँ धेरै समयसम्म ध्यान दिएर हेर्नुहुन्छ, चलचित्र, खेल, कार्यक्रम आदि हेर्दा चाहिँ वाचको प्रयोग हुन्छ, जुन मोसन चलिरहेको अवस्था हुन्छ हैन, चलिरहेको चिजलाई हेर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने त? वाचको प्रयोग गर्ने। जस्तो we watched a movie last night, हामीले हिजो राति फिल्म हेऱ्यौँ। I am watching TV, म टिभी हेर्दैछु हैन, म TV, I am seeing TV नभएर के त म I am watching TV, हैन? सो के त त्यो मोसन चलिरहेको छ, गति, चाल, त्यति बेला चाहिँ वाचको प्रयोग गर्ने। He watches football every weekend. ऊ हरेक साता फुटबल हेर्छ। Watch the baby while I cook. म खाना बनाउँदासम्म बच्चा हेरेर बस। वाच भनेको कुनै धेरै समय ध्यानपूर्वक हेर्नु, चलिरहेको कुरा जस्तै फिल्म, खेल, बच्चा आदि, त्यति बेला वाचको प्रयोग गर्ने। हाउस भर्सेस होम। हाउस भनेको पनि घर, होम भनेको पनि घर। अब हाउस हामीले कति बेला भन्ने, होम कति बेला भन्ने त? हाउस भनेको घर जुन एउटा भौतिक संरचना हो र त्यसभित्र जुनमा चाहिँ के त मान्छे बस्दैनन्, हैन, फिजिकल स्ट्रक्चर मात्रै हो, त्यसमा इमोसनल चाहिँ भावनात्मक नभएको। घरको भवनको रूपमा प्रयोग हुन्छ, जस्तो इँटा, ढोका, झ्याल आदि हुने फिजिकल स्ट्रक्चर, त्यो के हो त? घर हो, हाउस हो। भावना बिना खाली भवनको रूपमा, जसमा त्यसमा मान्छेहरू नबसेर चाहिँ खाली भवन मात्रै छ, एउटा बिल्डिङ छ, हैन, त्यस्तो अवस्थामा चाहिँ हाउसको प्रयोग गर्ने। They build a new house. उनीहरूले नयाँ घर बनाए। उनले के बनाए? घर बनाए, house. They build a new house. This house has 4 rooms. यो घरमा 4वटा कोठा छन्। We bought a big house in the city. हामीले सहरमा ठुलो घर किन्यौँ। सो हाउस भनेको इट पत्थरले बनेको भौतिक घर हो, भावना नभएको खाली भवन मात्रै। जब खाली भवन मात्रै घर जस्तो देखिने, हैन, जसमा चाहिँ मान्छेहरू चाहिँ नबस्ने। ओके, त्यति बेला चाहिँ हाउसको प्रयोग गर्ने। अब होमको प्रयोग भनेको के त? आफ्नोपन, जुन बसोबास गर्ने ठाउँ, my sweet home भनिन्छ नि। सो भावना भएको जहाँ तपाईँ बस्नुहुन्छ, भावना जोडेको ठाउँ, घर जस्तो महसुस हुने ठाउँको लागि चाहिँ होमको प्रयोग गरिन्छ। My home, go home, at home, हैन, कसैको बसोबास गर्ने भावनात्मक स्थान के हो त? होम हो। I miss my home. मलाई मेरो घरको याद आउँछ। I miss my home. She is at home right now. She is at home right now. उनी अहिले घरमै छिन्। After a long trip it feels good to be home. After a long trip it feels good to be home. धेरै लामो यात्रापछि म घर आउँदा राम्रो लाग्यो। होम भनेको जहाँ तपाईँ बाँच्नुहुन्छ र म र माया छ, भावनात्मक रूपमा नजिकको ठाउँ, हैन, जहाँ मान्छेहरू बसोबास गर्छन् त्यसलाई के भन्ने त? होम। जहाँ मान्छे बस्दैनन् मात्र एउटा फिजिकल स्ट्रक्चर छ, भवन छ, त्यो हाउस। जहाँभित्र मान्छे बस्छन्, इमोसनल अट्याच हुन्छ, त्यसमा चाहिँ त्यसलाई चाहिँ के भन्ने त? होम। र स्पिक भर्सेस टक भनेको बोल्नु हो, हैन। सो स्पिक भनेको बोल्नु जुन औपचारिक रूपमा, फर्मल रूपमा हामी बोल्छौँ। औपचारिक वा गम्भीर ढङ्गमा बोल्ने क्रिया देखाउनको लागि चाहिँ स्पिक, जस्तो भाषणहरूमा पनि, हैन, भाषण दिँदाखेरि वा कुनै पनि कुरा महत्त्वपूर्ण संवाद गर्दाखेरि चाहिँ स्पिकको प्रयोग गरिन्छ। Okay, She speaks English fluently. उनी अङ्ग्रेजी राम्ररी बोल्छिन्। I want to speak to the manager. म म्यानेजरसँग कुरा गर्न चाहन्छु। सो स्पिक भनेको गम्भीर वा औपचारिक तरिकाले बोल्नु हो। भाषण, व्यावसायिक वा कक्षा सम्बन्धी बोलाइमा प्रयोग हुन्छ। टक भनेको गफ गर्नु वा सामान्य कुराकानी गर्नु, जुन इन्फर्मल रूपमा चाहिँ, जस्तो ऊ र म गफ गऱ्यौँ, कुरा गऱ्यौँ, हैन भनिन्छ नि। सो सामान्य गफ वा कुराकानी गर्दा अनौपचारिक वा साथी बीचको बोलाइमा चाहिँ टकको प्रयोग गर्ने। I talked to my friend yesterday. I talked to my friend yesterday. मैले हिजो साथीकोसँग चाहिँ कुरा गरेँ, साथीसँग कुरा गरेँ। Let's talk about the movie. चलचित्रको बारेमा कुरा गरौँ। Let's talk about the movie. They are talking in the classroom. They are talking in the classroom. उनीहरू कक्षामा गफ गरिरहेका छन्। टक भनेको सामान्य कुराकानी वा गफ गर्नु हो, हैन। साथी वा परिवारसँग बोल्दा चाहिँ हामीले टकको प्रयोग गर्ने। टक इन्फर्मल रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। स्पिक भनेको के हो त? जुन औपचारिक रूपमा चाहिँ कुनै भाषण, स्पिच, स्पिक, हैन, भाषण दिँदाखेरि जुन स्पिच दिन्छ, हैन, सो कुनै संवादहरूमा कुरा गर्दाखेरि चाहिँ जुन फर्मल रूपमा चाहिँ हामीले स्पिकको प्रयोग गर्न सक्छौँ। अब अर्को छ पुट भर्सेस किप भनेको चाहिँ दुईटा, पुट भनेको पनि राख्नु, किप भनेको पनि राख्नु, यसमा फरक के छ त? सो फर्स्टमा जानु पुट। पुट भनेको राख्नु जुन एकचोटि गरिने क्रिया हो। जब तपाईँ कुनै वस्तु कहाँ राख्नुहुन्छ भन्ने जनाउन चाहनुहुन्छ, यो एकचोटिको राख्ने कार्य हो। ओके, के राखियो, कहाँ राखियो त? Put the book on the table. Put the book on the table. किताब टेबलमा राख। He put his phone in his bag. उसले आफ्नो फोन झोलामा राख्यो।
Please put your shoes outside. कृपया जुत्ता बाहिर राख। Please put your shoes outside. Put भनेको केही समयका लागि वा एकचोटि राख्नु मात्र हो, कहाँ राख्ने भन्ने जवाब दिन चाहिँ प्रयोग गरिन्छ। अब किपको प्रयोग चाहिँ राखिराख्नु वा संरक्षण गर्नु, जस्तो जब तपाईँ कुनै चिजलाई सुरक्षित रूपमा राख्नुहुन्छ, लामो समयको लागि चाहिँ राखिन्छ। Okay, keep your room clean. आफ्नो कोठा सफा राख। I keep my phone in the bank. म आफ्नो पैसा बैङ्कमा राख्छु। I keep my money in the bank. Okay, I keep my money in the bank. She keeps her keys in her bag. She keeps her keys in her bag. उनी आफ्नो चाबीहरू झोलामा राख्छिन्। सो किप भनेको के त? कुनै वस्तु लामो समयसम्म राखिराख्नु वा जोगाउनु, जतन गर्ने, नछोड्ने, सम्हालेर राख्ने अर्थमा चाहिँ किपको प्रयोग गरिन्छ। अब अर्को छ ब्रिङ भर्सेस टेक। ल्याउनु, लैजानु। सो ब्रिङ भनेको ल्याउनु, कसैको नजिकतिर ल्याउने काम हो ब्रिङ। जब तपाईँ कसैको नजिकतिर वस्तु ल्याउनुहुन्छ, जस्तो मेरो नजिक, तपाईँको, हाम्रो, हामी भएको ठाउँतिर ल्याउने क्रिया। Okay, please bring me a glass of water. Please bring me a glass of water. कृपया मलाई एक गिलास पानी ल्याइदेऊ। He brought his friend to the party. He brought his friend to the party. उनी आफ्नो साथीलाई पार्टीमा लिएर आए। Can you bring your book tomorrow? Can you bring your book tomorrow? तिमी भोलि आफ्नो किताब ल्याउन सक्छौ? सो ब्रिङ भनेको चाहिँ कुनै चिजलाई आफू अरू मानिस भएको ठाउँतिर ल्याउनु, जस्तो यहाँ ल्याऊ भन्नु पर्यो भने चाहिँ ब्रिङको प्रयोग गरिन्छ। अब टेकको प्रयोग भनेको के हो त? लैजानु, जस्तो कसैबाट चाहिँ टाढा लैजानु। जब तपाईँ कसैको नजिकबाट टाढा लैजानुहुन्छ, यहाँबाट चाहिँ त्यहाँ लैजाने काम। Take this letter to the office. Take this letter to the office. यो चिठी अफिसमा लैजाऊ। She took her dog to the vet. She took her dog to the vet. उनले आफ्नो कुकुरलाई डाक्टर कहाँ लगिन्। I will take you to the airport. I will take you to the airport. म तिमीलाई एयरपोर्ट पुर्याउँछु। सो ब्रिङ भनेको नजिक ल्याउनु या ल्याऊ भन्नु पर्यो भने, सो त्यहाँ लैजाऊ भन्नु पर्यो भने चाहिँ टेकको प्रयोग गर्ने। ओके, र अर्को छ कम्प्लेन भर्सेस कम्प्लेन्ट। यो दुईटा के हुन्छ त? गुनासो हुन्छ। ओके, अर्थ भनेको गुनासो। अब कम्प्लेन भनेको के हो त? गुनासो गर्नु, जुन एउटा भर्ब हो, क्रिया हो। जब तपाईँ कसैलाई के असन्तुष्टिको बारेमा कुरा गर्नुहुन्छ, यो एउटा के हो त? एक्सन हो, क्रिया हो। He always complains about the food. ऊ सधैँ खानाबारे गुनासो गर्छ। He always complains about the food. They are complaining about the service. उनीहरू सेवाबारे गुनासो गरिरहेका छन्। They are complaining about the service. I complained to the teacher about the noise. मैले कोलाहलको बारेमा शिक्षकलाई गुनासो गरेँ। सो गुनासो भनेको के हो त? Complain, complaint. Complain हामीले एज अ भर्बको रूपमा प्रयोग गर्छौँ। कम्प्लेन्ट भनेको के हो त? एउटा नाउन हो। ओके, जुन अब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ हामीले, गुनासो वा उजुरी, कम्प्लेन्ट। जब तपाईँ गुनासोको कुराको रूपमा कुरा गर्नुहुन्छ भने यो गुनासो वा नतिजा वा वस्तु हो। ओके, यो चाहिँ नाउनको रूपमा चाहिँ प्रयोग गरिन्छ। I filed a complaint against the manager. मैले म्यानेजर विरुद्ध उजुरी दर्ता गरेँ। We received many complaints from customers. हामीले ग्राहकहरूबाट धेरै गुनासाहरू प्राप्त गर्यौँ। We received many complaints from customers. Okay, so गुनासो उजुरीको रूपमा चाहिँ हामीले अब्जेक्टको रूपमा चाहिँ कम्प्लेन्टको प्रयोग गर्छौँ भने कम्प्लेन भनेको एउटा के हो त? एउटा भर्ब, एउटा क्रिया हो। Okay, so that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope you learn something new and useful today. अब तपाईँलाई say versus tell, bring versus take, put versus keep जस्ता कन्फ्युजिङ शब्दहरूको बीचको फरक राम्रोसँग बुझिएको छ भन्ने आशा छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने please like, share and comment गर्न नबिर्सनुहोला। Okay, don't forget to subscribe to English Learning English for more simple and clear English lessons with Nepali explanation. Thank you so much for watching and I will see you in the next video. Till then, keep learning and keep improving your English. Bye bye.